नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। हामीले समाजमा घटित विभिन्न शैक्षिक घटनाहरूलाई, आर्थिक, सामाजिक, राजनीतिक घटनाहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले समाजमा एउटा समाजको परिवर्तनको मेरुदण्ड हो भनेर एउटा युवालाई भनिरहँदा त्यो युवाले समाजमा भएको घटनाहरू के कस्तो छन् त, त्यसलाई कसरी अगाडि लिएर जान सकिन्छ, त्यसलाई सकारात्मक रूपान्तरण समाजमा कसरी गर्न सकिन्छ र समाजलाई आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा एउटा सकारात्मक रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। 62-63को जब आन्दोलन भयो, एउटा दोस्रो जनआन्दोलन, त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा समाजलाई रूपान्तरण गर्दै राज संस्थाको लागि चाहिँ अन्त्य गर्दै एउटा गणतन्त्रमा हामी प्रवेश गऱ्यौँ। गणतन्त्रमा प्रवेश गरिसकेपछि दसौँवटा सरकार बन्यो। त्यसले चाहिँ मूलभूत रूपमा एउटा द्वन्द्वबाट आएको समाजलाई र सामाजिक र आर्थिक रूपमा चाहिँ परिवर्तन गर्न सकेको अवस्था भने देखिँदैन। यस्तो अवस्थामा हामी कुन बाटोमा जाँदैछौँ त? तीन तहको निर्वाचन सम्पन्न भयो। जुन तीन तहमा निर्वाचन सम्पन्न भइसकेपछि एउटा ठुलो रूपमा चाहिँ एउटा नेपाल कम्युनिस्ट पार्टी जसले बहुमत ल्याएर दुई तिहाईको सरकार निर्माण गर्यो। यो सरकारले चाहिँ जनताको मनोभावनालाई केन्द्रित गर्न सकेको छ त? एउटा वामपन्थी सरकार भनिरहँदा वामपन्थी आचरणमा यो सरकार छ त? यस्तै विषयमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, दर्शनमा अत्यन्त धेरै विचार राख्न सक्ने एउटा दार्शनिक रूपमा उहाँ प्रस्तुत हुनुहुन्छ। उहाँहरूका धेरैवटा लेखहरू पनि र उहाँहरूका धेरै इन्टरभ्यूहरू सार्वजनिक भइसकेका छन्। हामीसँग हुनुहुन्छ आज खगेन्द्र प्रसाई, डाक्टर खगेन्द्र प्रसाईलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अहिलेको तत्कालीन अवस्था हेर्दाखेरि सरकारले गरेका एउटा वामपन्थीको सरकार भनिन्छ, यो वामपन्थीको सरकारले गरेको काम कारबाही वामपन्थी या कम्युनिस्ट सरकारकै आचरणभित्र छ त?
मैले आजको वामपन्थीले नेपालमा गर्नुपर्ने काम के थियो, के हो भन्नेबाट यसलाई विश्लेषण गर्न थाल्दछु। आजको वामपन्थीले गर्नुपर्ने नेपालमा काम भनेको पहिलो काम र सबैभन्दा महत्त्वपूर्ण काम भनेको नेपाली समाजको उत्पादन क्षमता, नेपाली समाजको उत्पादक क्षमतालाई विकास गर्ने दिशामा सरकारको ध्यान केन्द्रित गर्नु पर्थ्यो। त्यो भनेको बजेटदेखि लिएर मोबिलाइजेसनदेखि लिएर पार्टी, सत्ता, सरकार, सारा कुरा तल्लो सरकारदेखि माथिल्लो सरकारसम्म, स्थानीयदेखि प्रदेशसम्मदेखि केन्द्रीय सरकारसम्म उसको महत्त्वपूर्ण भूमिका भनेको फोकस नै केमा हुन्थ्यो भने समाजको उत्पादकत्व कसरी बढ्छ भन्ने हो। समाजको उत्पादकत्व बढेर समाज धनी हुँदै गएपछि मात्रै समाजवाद सम्भव हुन सक्छ अथवा समाजवाद जस्तो देखिने सामाजिक न्याय भएको व्यवस्था, वितरण राम्रो भएको व्यवस्था, मान्छेका आवश्यकता परिपूर्ति गर्न सकिने अवस्था सिर्जना हुन सक्छ। यदि उत्पादन बढाइएन भने ती तपाईँका कपोकल्पित कोरा कल्पनाहरू मात्रै, असम्भव कल्पनाहरू मात्रै हुन्छन्। उत्पादन बढाएपछि मात्रै सबैलाई लिटरेसी दिन सकिन्छ, सबैलाई स्वास्थ्यको व्यवस्था गर्न सकिन्छ, सबैलाई शिक्षाको व्यवस्था गर्न सकिन्छ, सबैलाई आधारभूत जीवनमा आइपर्ने कुराको व्यवस्था गर्न सकिन्छ। त्यसैले आजको वामपन्थी सरकारले उत्पादन बढाउने कुरालाई केन्द्रमा राखेर त्यसको वरिपरि अरू सबै कुरा घुमाउनु पर्छ र पर्थ्यो। अब त्यस्तो भएको छ कि छैन भन्ने त मैले मात्रै भन्ने कुरा पनि भएन, सबैले महसुस गर्नुभएको होला, आफ्ना आफ्ना हिसाबले विश्लेषण दृष्टिकोण राख्नुभएको होला। मैले त्यस्तो भएको देख्दिनँ। मैले सरसर्ती हेर्दा उत्पादन बढाउने कुरामा
यहाँनिर हजुरले भन्नुभयो जस्तै समाजवाद उन्मुख भनेर संविधानमा पनि राखिएको छ। आर्थिक समाजवाद, आर्थिक रूपमा चाहिँ हामी समाजवाद उन्मुख गर्ने भनेर संविधानमा पनि लेखिएको छ। वामपन्थीले भनेको समाजवाद उन्मुख र यो काङ्ग्रेस अथवा डेमोक्रेटले भनेको समाजवाद उन्मुख चाहिँ कस्तो खालको भयो?
होइन, अब संविधानमा त समाजवाद उन्मुख सबैको साझा होला, तर त्यही संविधानको समाजवाद उन्मुख भन्ने शब्दको अर्थ पनि वामपन्थीको लागि एउटा होला, साँच्चैको वामपन्थीको लागि अर्कै हुन्छ होला, साँच्चैको समाजवाद भन्ने होला। र हामीले सामान्यतया समाजवाद भन्दा के बुझिरहेको छौँ अहिले भने वितरणलाई, सरकारले भत्ता दिने कुरालाई, सरकारले रोजगार दिने कुरालाई, यस्तो यस्तो खालको कुरालाई चाहिँ हामी समाजवाद भन्ने अर्थमा बुझिरहेका छौँ। तर समाजवाद त्योभन्दा धेरै ठुलो कुरा हो, धेरै परको कुरा हो। समाजवाद उन्मुख हुन चाहिँ अघि मैले तपाईँलाई फेरि पनि भने, समाजवाद उन्मुख हुने कुरा चाहिँ फेरि पनि समाजवाद उन्मुख हुनको लागि तपाईँले उत्पादनको वृद्धिलाई सुरु नगरी समाजवाद उन्मुख हुन सक्नुहुन्न। अहिले हामी सबैको लागि स्वास्थ्य भन्छौँ। आजको नेपाली समाजको उत्पादन क्षमताले सबैको लागि गुणस्तरीय स्वास्थ्य दिन सक्दैन। तपाईँले चाहेर पनि हो धेरैलाई दिन सकिन्छ, केहीलाई दिन सकिन्छ, अहिलेको व्यवस्थालाई इम्प्रुभ सुधार गर्न सकिन्छ, तर सबैलाई उन्नत आजको विज्ञानले दिएको आजको मेडिकल साइन्सले दिएको फल चाहिँ सबैले भोग्न पाउने, त्यसबाट लाभान्वित हुने गरी आजको उत्पादन क्षमताले दिन सक्दैन। त्यसैले उत्पादन बढाउने कुरा चाहिँ केन्द्रीय कुरा हो, त्यसका वरिपरि मात्रै वितरण घुम्न सक्छ। उत्पादन नबढाई वितरण थाल्नुभयो भने दरिद्रताको वितरण हुन्छ, त्यसप्रति मान्छेको ठुलो वितृष्णा हुन्छ र फेरि त्यो फेल खान्छ। त्यसैले समाजवाद भन्ने कुरा अरूले कसरी बुझ्छन् भन्ने कुरा एउटा कुरा भयो, मैले कसरी बुझ्छु अर्को कुरा। तपाईँले मसँग सोद्धा चाहिँ म के भनेर बुझ्छु भन्ने कुराको मैले जवाब दिन सक्छु। समाजवाद भन्दा मैले अलि धेरै फरकको कुरा भयो। तर अहिले आज समाजवादको आजको शर्त के हो, आजको सरकारले, आजको समाजवादी या क्रान्तिकारी सरकारले गर्ने भनेको फेरि म भन्छु यही कुरा, उत्पादन वृद्धिको लक्ष्य पहिलो लक्ष्य हो। तर त्योसँग अरू सबै कुरा कम्प्रोमाइज गरेर होइन। फेरि उत्पादन वृद्धिमा स्वामित्वको प्रश्न हुन्छ। स्वामित्व भनेदेखि बढीभन्दा बढी सामाजिक स्वामित्व अन्तर्गत, बढीभन्दा बढी सहकारी स्वामित्व अन्तर्गत, बढीभन्दा बढी मान्छेको स्वामित्व स्थापित हुने खालको उत्पादन प्रणालीले चाहिँ स्वत समाजवादमा लान्छ। तपाईँले वितरण अर्को प्रश्नै हुँदैन। हामी के बुझ्छौँ भने उत्पादन र वितरण हुँदैन। उत्पादन यदि सामूहिक भयो भने वितरण स्वाभाविक सामूहिक हुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन। उत्पादन निजी भयो भने, पुँजीवादी भयो भने वितरण स्वाभाविक रूपले पुँजीवादी हुन्छ। अब केहीले के गर्छन् भने उत्पादन र स्वामित्वलाई निजी बनाइदिएर ट्याक्स मार्फत या अरू कुनै मार्फत वितरणलाई अलिक ठिकठाक गर्न खोज्छन्, तर त्यो समाजवाद होइन, त्यो पुँजीवाद अन्तर्गतकै वितरण हो।
भनेपछि जस्तै हाम्रो यो पुँजी उत्पादनको कुराहरू छन्, यसमा सरकार लागेको जस्तो देखिन्छ।
अब मैले त देख्दिनँ, त्यसमा फोकस छैन, त्यसमा ध्यान छैन। तल्लोदेखि माथिल्लो सम्मको सरकारको, केन्द्रसम्मको सरकारको ध्यान म त्यसमा त्यस्तो पर्याप्त देख्दिनँ। जस्तो उदाहरणको लागि अहिले गाउँमा विकास भन्दा के बुझिन्छ भन्दा विकास भन्दा बाटो खन्ने कुरा विकास हो भनेर परिभाषित हुँदैछ। त्यो तपाईँले आफ्नो गाउँमा पनि देख्नुभएको होला, वरिपरिका गाउँमा पनि देख्नुभएको होला। बाटोले स्वत विकास ल्याउँदैन। बाटोले गाउँको उत्पादनलाई बढाउन सकेन भने बाटोले गाउँमा अविकास पुर्याउँछ। त्यहीँ भएको उत्पादनको पनि टाट पल्टिन्छ र बाहिरबाट जाने वस्तुहरू त्यहाँ छ्यापछ्याप्ती हुन्छन् र त्यो छ्यापछ्याप्ती हुने प्रक्रियाले त्यहाँको स्थानीय उत्पादनलाई झनै विस्थापित गर्छ। त्यसैले बाटो आफैमा विकासको कुनै इन्डिकेटर होइन। बाटोसँग गाउँको उत्पादन जोडिएपछि मात्रै विकास अब साँच्चै अर्थमा सुरु हुन्छ। अहिले चाहिँ के छ, बाटो खन्यो, बाटो बढायो, अनि जग्गाको भाउ बढ्यो, जग्गाको भाउ बढेपछि सबै मान्छे खुसी हुने भए अनि त्यसलाई मान्छेले विकास भन्ने बुझ्दैछन्। तर त्यस्तो विकास स्वयंमा विकास होइन, बाटो या पुल स्वयंमा विकास हुँदैन भन्ने कुरा हामीले बुझ्नु नै पर्छ। किनभने यदि तपाईँले उत्पादन बढाउने कुरा केन्द्रमा राख्नुभएको भने त्यो बाटो या पुल उत्पादन बढाउने कुराको सहायक हुन्छ कि त्यो गाउँको उत्पादनलाई त्यसले टाट पल्टाइदिन्छ भन्ने कुरा हेर्नै पर्छ।
यहाँनिर हेर्दाखेरि जस्तै हाम्रो उत्पादनमा वृद्धि नहुँदा सरकारले त्यतातिर फोकस गरेको, ध्यान दिएको जस्तो लागेन। अनि बेरोजगारी समस्या पनि उत्पादन त्यत्तिकै बढ्दो छ, त्यो पनि बाह्य जाने र त्यो बाह्यबाट पाएका कुराहरूले चाहिँ बाह्यबाट जति पनि आउने रेमिट्यान्सले चाहिँ हामी उत्पादन पुँजी वृद्धि गरेर देशको समृद्धि बनाउँछ भनेर कस्तो खालको समाजवादको कल्पना राख्छ
त्यहाँ होइन के अरे यो त यस्तो हो, कस्तो भयो भने तपाईँले अघि मैले भने नि उत्पादन वृद्धि नगरी रोजगार त बढ्दै बढ्दैन नि। उत्पादन वृद्धिको प्रक्रिया सुरु गर्ने बित्तिकै रोजगार त सुरु भइहाल्छ होइन। त्यस कारणले तपाईँले उत्पादन वृद्धि गरेपछि रोजगारको बारेमा चिन्ता गर्नु पर्दैन कि उत्पादन वृद्धिमा जोड गरेपछि रोजगार त्यसले सिर्जना गरिहाल्छ नि।
सरकार? कहाँनिर चुक्यो त्यस्तो कुराहरू?
चुक्यो भन्दा पनि मलाई लाग्छ त्यो उत्पादन वृद्धि गर्ने कुरा नेपालको अहिलेको अवस्थामा धेरै ठुलो क्रान्तिकारी कुरा हो। त्यसमा धेरै ठुला बाधाहरू हुन्छन्, ठुल्ठुला कर्पोरेसनका, विदेशीका अनेक किसिमका बाधाहरू हुन्छन्।
भू राजनीतिक दृष्टिकोणबाट पनि आउँछ
भूराजनीतिक दृष्टिकोणले हुन्छ। जस्तो तपाईँले अहिले कृषि उत्पादनलाई नै वृद्धि गर्ने कुरा गर्नुभयो भने पनि तपाईँले त्यसमा छिमेकी देशको, यदि तपाईँ छिमेकी देशको ठुलो कृषिजन्य उत्पादन उपभोग गरिरहनु भएको छ भने त्यहाँ बाधा खडा हुनसक्छ। त्यस्तो सबैतिर हुन्छ।
त्यस्तो, इन्डियाले यो विद्युत उत्पादन मेरो कम्पनीले गरेन भने म किन्दिनँ भनिए जस्तो यस्तो
हो, एक्ज्याक्टली, बास हो, यस्ता बाधाहरू हुन्छन्। त्यसैले बाहिरबाट मान्छेले देखे जस्तो सजिलो चाहिँ हुँदैन। यसको अर्थ यो धेरै जटिल प्रक्रिया, धेरै अन्तर्राष्ट्रिय सम्बन्धहरू, अन्तर्राष्ट्रिय शक्तिहरूसँग तपाईँले भिड्नुपर्छ होइन।
यो सरकारलाई त त्यो म्यान्डेट दिएर पठाएको छ नि त, जनताले भिड्न सक्नुपर्छ,
अहिले म्यान्डेट दिएर पठाएको छ, त्यो एम्बिसन छ। हिजो हामीले त्यो कुरा विचार नगरी भनेका छौँ। यति सरल चाहिँ छैन, फेरि पनि फेरि गर्नै नसकिने भन्ने पनि होइन। फेरि पनि उत्पादन वृद्धि गर्न सकिने ठाउँमा पनि हामीले उत्पादन वृद्धि गर्ने प्रक्रिया सुरु गरेका छैनौँ भन्ने छ होइन। त्यस कारणले तपाईँले के बुझ्नु जरुरी छ भने उत्पादन वृद्धि गर्ने कुरा, त्यसैले त त्यो क्रान्तिकारी कुरा हो। क्रान्तिकारी कुरा त सजिलो त हुँदैन नि, फेरि क्रान्तिकारी कुरा त अप्ठ्यारो हुन्छ जहिले पनि। अब त्यो अप्ठ्यारो गर्न सक्ने क्षमता तपाईँसँग चाहिन्छ, पार्टीसँग, पार्टीका व्यक्तिसँग, नेतासँग चाहिन्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
त्यो त्यस्तो देखिने अवस्था छैन।
होइन, त्यो त देखाउनु पर्यो नि त, त्यो त देखाउनु पर्यो सरकारले, पार्टीले, पार्टीका नेताहरूले, पार्टीका सदस्यहरूले त्यो क्षमता देखाउनु पर्यो नि। उदाहरणको लागि तपाईँ आफ्नै अहिले कुनै गाउँपालिकामा जानुभयो भने गाउँपालिकाको त्यहाँको सत्ता, त्यहाँको सरकार यो प्रक्रियामा छ कि योभन्दा बेग्लै प्रक्रियामा छ भने तपाईँ सहज देखिसक्नु भएको छ त।
उनीहरूले नदेखाइदिए त मैले पत्याउने होइन नि त, तपाईँले पत्याउने होइन, उनीहरूले देखाएपछि त मैले फेरि शङ्का गर्नु पनि पर्दैन। त्यस कारणले फेरि पनि घुमेर त्यहीँ पुग्छ है। फेरि पनि उत्पादन बढाउने प्रक्रिया, र उत्पादन भनेको दुईटा तरिकाले बढाइन्छ। एउटा पुँजीवादी तरिकाले बढाइन्छ। पुँजीवादी तरिकाले उत्पादन बढाएपछि पर्यावरणको सत्यानाशदेखि मजदुरको शोषणदेखि असमानता वृद्धि गर्छ भन्ने छ। त्यसैले समाजवाद उन्मुख उत्पादन प्रक्रिया बढाउने भनेको सामूहिक सहकारी गाउँमा सामुदायिक उत्पादन प्रक्रियाहरू सुरु गर्ने हो। त्यो धेरै ठुलो जटिल प्रक्रिया हो। आजको पार्टी, आजको नेकपा त्यो गर्न गरी त्यसको सङ्गठन तयार भएको छैन। आज हामीले उत्पादन बढाउने कुरा राजनीतिक काम हो भनेर बुझ्दैनौँ। राजनीतिक काम भनेको आर्थिक कामभन्दा अलग गरिने कुरालाई राजनीतिक काम भनेर हामी बुझिरहेका हुन्छौँ। त्यस अर्थमा उत्पादन बढाउने सहज कुरा पनि होइन। फेरि पनि तपाईँलाई अघि मैले भने, तपाईँले प्याजकै उत्पादन बढाउने प्रक्रिया थाल्नुभयो भने तपाईँ यदि बोर्डरको छेउमा हुनुहुन्छ भने अर्कै खाले अवरोधहरू आउन सक्छन् तपाईँलाई। एउटा मैले जस्ट इक्जाम्पल मात्रै भनेको तपाईँले, यो त्यति मान्छेले बाहिरबाट सोचे जस्तो सजिलो चाहिँ हुँदैन।
फेरि दुईवटा छिमेकी हाम्रो
यदि तपाईँले ग्लोबल क्यापिटलिजममा, विश्वव्यापी पुँजीवादमा नेपाललाई राखेर हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ त्यसको प्रक्रिया। अनि नेपालले, नेपाल राज्यले, नेपाल समाजले के गर्न सक्छ भन्ने कुरो फिगर आउट गरेर मात्रै तपाईँ उत्पादन बढाउन सकिन्छ भन्ने कुरातर्फ जानुहुन्छ।
यहीँनिर हेर्दाखेरि चाहिँ हाम्रो दुईवटा ठुल्ठुला छिमेकीहरू छन्। अनि दुईवटा छिमेकी भनिन्छ नि, यो दुईवटा छिमेकी कुनै पनि एउटा दुईवटा भाँडा चाहिँ तात्दाखेरि छेउको चाहिँ तातिन्छ भनिन्छ नि। अनि यो हाम्रो दुईवटा, एउटा चिन विश्वकै लगभग लगभग ठुलो अर्थतन्त्रमा पुग्न लागेको, यता तात
ठुला ठुला दुईटा भाँडा तातियो भने बिचको सानो भाँडो पग्लेर सकिन पनि सक्छ।
यो पग्लेर सकिनेतिर चाहिँ गएको छ।
त्यसको खतरा पनि होइन। त्यस गएको छैन। सम्भावना त्यो हुन्छ भने सम्भावना जे पनि हुनसक्छ, त्यस्तो गएको छैन।
सम्म
नेपाली समाजको उत्पादन ठ्याप्पै नबढेको पनि फेरि छैन। तपाईँलाई मैले भनेको समाजवादको सपनासँग जोडिएको उत्पादनको कुरा गरेको होइन। उत्पादन नेपाली समाजमा बढ्दै बढे होइन भन्ने त तपाईँ मान्नुहुन्न, ग्रोथ त देखिरहेछ। तर समाजवादको सपनासँग आवश्यक पर्ने उत्पादन त के हुनु पर्यो? बढेर जानु पर्यो।
गरिब अहिले फेरि गरिब गरिब हुने र धनी धनी हुने प्रक्रिया पनि
होइन, एक खाले गरिबहरू माथि उठ्ने प्रक्रिया पनि छ, सँगसँगै छ। त्यो त दुइटै सापेक्षिक रूपमा अब नेपालका धेरै मान्छेहरूको इन्कम बढाएको छ देखिन्छ, मान्छेको लाइफ एक्सपेक्टेन्सी त्यस्तो नकारात्मक चित्र मात्रै छैन है।
सापेक्षिक रूपमा
फेरि लाइफ एक्सपेक्टेन्सी भन्छ भनेको औसत आयु बढाएको छ होइन, मान्छेको कन्जम्सन बढाएको छ, त्यो त देखिन्छ सूचकहरूमा। लिटरेसी पनि निकै मजाले अगाडि बढाएको छ होइन, त्यो त देखिन्छ। तर मैले फेरि पनि भनेको तपाईँले समाजवाद भनेको सामान्य मान्छेको औसत आयु बढ्ने कुरा मात्रै होइन नि त। समाजवाद त त्योभन्दा धेरै ठुलो कुरा हो। त्यसैले समाजवाद अनुकूल हुने उत्पादन कुरा को प्रक्रिया चाहिँ हामीले सामान्य अर्थमा सुरु गरेका छैनौँ, सुरु भएको छैन भनौँ न नेपाली समाजमा।
त्यो आश लाग्दो अवस्था देखिन्छ।
अहिले त सुरु भएको छैन। अब त्यस्तो आश लाग्दो निराशै हुनुपर्ने केही कुरा पनि होइन। फेरि पनि हाम्रै जस्ता साना देशहरूले पनि त्यो उत्पादनको प्रक्रिया सुरु गरेका छन्, गर्छन् होला होइन। जिडिपी बढाउने, ग्रोथ बढाउने, पर क्यापिटा इन्कम बढ्ने प्रक्रिया त उनीहरूको पनि सुरु। फेरि पर क्यापिटा या जिडिपी बढ्ने कुरै समाजवादको लागि अनुकूल हुन्छ भन्ने पनि छैन। तपाईँले पर्यावरणलाई सत्यानाश पारेर, मान्छेलाई दास बनाएर, मजदुरहरूको उत्पाद शोषण गरेर बढ्ने जिडिपी या अर्को कुनै ग्रोथले समाजवाद ल्याउँदैन। त्यसैले समाजवादलाई अनुकूल हुने उत्पादन धेरै जटिल कुरा हो।
समाजवाद उन्मुख भनेर जसले भनिरहँदा अथवा कम्युनिस्ट पार्टीहरूले त्यो कुरा भनिरहँदाखेरि चाहिँ पछिल्लो समय गएर उनीहरू आफै चाहिँ नवधनाढ्यवादतिर गयो कि
त्यही अघि मैले तपाईँलाई भने, अहिलेको नेकपा सिङ्गो तलदेखि माथिसम्म समाजवादका लागि आवश्यक पर्ने उत्पादन या अरू सामाजिक क्रियाहरू गर्ने ढाँचाका लागि बने छैन। त्यो त्यस्तो खालको ढाँचा त्यहाँभित्र छैन, त्यस्ता खालका मान्छेहरूको ठुलो सङ्ख्या त्यहाँ छैन। एउटा आम औसत पुँजीवादी पार्टी जस्तो बनिसकेको छ त्यो। यो मैले मात्रै भन्दिनँ, त्यहीँभित्र धेरै मानिसहरूले भन्छन्, धेरै ठाउँमा स्वीकारिन्छ त्यसलाई। त्यस कारणले त्यो अहिलेको नेकपा समाजवाद उन्मुख प्रक्रिया सुरु गर्न योग्य छ कि छैन भन्ने कुरा त त्यसका कार्य सम्पादनहरूबाट, त्यसका पार्टीको जीवनशैलीबाट, त्यसका नेताहरू बढी केमा समय खर्च गर्छन् भन्नेबाट प्रमाणित हुँदैन र?
अब हामी चाहिँ कता पुग्दैछौँ त सर? अब यसले चाहिँ हामीलाई कहाँनिर पुऱ्याउँछ त? यो सरकारले समाजवाद उन्मुख पनि भन्ने, संविधानमा पनि त्यही लेख्ने र आफ्नो काम कारबाही र व्यवहार चाहिँ पुँजीवाद बन्ने र आफू मात्रै बन्ने तरिकाले चाहिँ नेपाली जनता र हामी जस्ता नागरिक चाहिँ नागरिक हुने अवस्था सिर्जित छ र?
होइन, हामी हाम्रा यस्तो हो, त्यस्तो निराशाजनक कुरा पनि फेरि होइन है। के होइन भने हामी सत्यानाशतिर जाँदैछौँ भन्ने पनि होइन। हामीले हाम्रो समाजको सङ्कटलाई चिरेर समाजवादतिर जाने प्रक्रियामा पो छैनौँ त। पुँजीवादको विकासको प्रक्रियामा त छौँ नि फेरि पनि होइन। पुँजीवादले जे जे दिन्छ त्यो तपाईँले पाउँदै गर्नुहुनेछ। पुँजीवादले तपाईँलाई जस्तो जस्तो बनाएर पछार्छ, लडाउँछ, त्यो पनि गर्दै जानेछ। तर समाजवाद उन्मुख हुँदै छैनौँ भन्न खोजेँ मैले।
हामी विकासमै छैनौँ, ठ्याप्पै छ, संसारै नेपालै रोकिएको छ भन्ने कुरा होइन नि त। तपाईँले अघिको तपाईँको प्रारम्भिक प्रश्न नेपाल समाजवाद उन्मुख भन्ने जुन थियो, त्यो प्रक्रियामा हामी छैनौँ मात्रै भनेको मैले। तर एउटा प्रक्रियामा त छौँ नि, विकासको प्रक्रियामा छौँ। अघि मैले भने जस्तै मान्छेको खपत बढेको छ, मान्छेको आय बढेको होला, ठुलो सङ्ख्यामा बढ्दैछ, एउटा ठिक्कैको मिडल क्लास मध्यम वर्ग जन्मिया जन्मी छ, विकसित भएको भइ छ होइन। तर त्यो धानिन्छ कि धानिँदैन, त्यो कहाँ पुगेर पल्टिन्छ भन्ने कुरा पो बेग्लै हो त।
हो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण
होइन, त्यो त काहीँ न काहीँ गएर पल्टिन्छ। तपाईँ पुँजीवादमा सङ्कट अवश्यम्भावी छ, आज कि भोलि मात्रै हो। पुँजीवादमा फेरि अर्को कस्तो हुन्छ भने एउटा कुरा हामीले के बुझ्नुपर्छ भने आधारभूत पुँजीवादमा सङ्कट नआइकन त्यसले समाजवादको अवस्थालाई सिर्जना कहिले पनि गर्दैन। त्यसैले आजको पुँजीवाद जसलाई हामीले चाहिँ व्यापारिक पुँजीवाद या दलाल पुँजीवाद भनेका छौँ, अनुत्पादक पुँजीवाद भनेका छौँ, त्यो अनुत्पादक पुँजीवादमा सङ्कट सुरु भएपछि त्यसले समाजवादतर्फलाई सङ्केत गर्छ। संसारभरि त्यस्तो हुन्छ। समाजवादी नीतिहरू त्यस पछाडि बलियो भएर आउँछन्, पार्टीहरूमा ती नीतिहरू स्थापित हुन्छन्, आम जनमानसमा ती नीतिहरूप्रतिको पक्षधरता बढ्छ। अहिले त पुँजीवादको सङ्कट सुरु भएको छैन नेपालमा। पुँजीवादको सङ्कट सुरु नभइकन समाजवादलाई चाहने मानिसहरूको ठुलो सङ्ख्या जन्मदैन। तपाईँले यसै समाजवाद चाहेर भइहाल्ने कुरा होइन है। फेरि पनि
भनिसकेपछि अब हामीले यो समाजवाद जति पनि हामीले सिद्धान्तका कुराहरू गर्छौँ, हामी व्यवहारिक त त्यतातिर हामी केन्द्रित भएको चाहिँ देखिँदैन होइन सर?
त्यो त देखिँदैन, त्यो त अघि मैले सुरुमै पनि प्रश्न पारेँ। र अहिले व्यवहार त त्यता गइहाल्न सम्भावना, किनभने अघि मैले फेरि भने समाजवाद पुँजीवादको सङ्कटले मात्रै समाजवादको स्पेस बढाइदिन्छ, समाजवादको ठाउँ सिर्जना गरिदिन्छ, अथवा समाजवादप्रतिको मान्छेको मोह र आकर्षण सिर्जना गरिदिन्छ होइन। पुँजीवादमा सङ्कट अहिले हाम्रो नेपालको पुँजीवादमा सङ्कट सुरु भइसकेको छैन। समस्या छ, समस्या र सङ्कट फरक कुरा हो। पुँजीवादमा अनेक समस्या छन्, तर पुँजीवाद सङ्कटग्रस्त भइसकेको छैन। त्यो सङ्कटग्रस्त भएपछि मात्रै तपाईँको समाजवादको स्पेस सुरु हुन्छ।
सरकारले अहिले धेरै भएको छैन यो सामाजिक सुरक्षाको कुराहरू ल्याएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हो, होइन, सामाजिक सुरक्षा भनेको त त्यो संसारमा त्यसलाई ठुलो समाजवादी कार्यक्रम भनेर प्रचार गर्नुको मलाई त्यत्रो ठुलो तोक यद्यपि त्यस्तो सामाजिक सुरक्षा साँच्चै लागु हुने कुरा राम्रो हो, तर सामाजिक सुरक्षा संसारभरि कतिपय पुँजीवादी देशहरूमै पुँजीवादी पार्टीहरूले पनि लागु गरेका छन्। त्यसलाई समाजवादको विशिष्ट कुरा भन्नै पर्दैन।
यहाँ त त्यसरी नै प्रचारित गरिन्छ।
हो, त्यही त भने, किनभने तपाईँले अर्को ठुलो कुरा गर्न नसकेपछि त्यसैलाई ठुलो कुरा मान्नु पऱ्यो नि त। अर्को समाजवादले आवश्यक ठानेको कुरा गर्न नसकेपछि त्यसैलाई महत्त्व दिनु पऱ्यो। तर त्यस्तो स्थिति छैन।
सपना त फेरि धेरै देखाइयो नि त चुनावकै
त्यही त अघि मैले भने नि सपना देखाइयो, तर सपना यस्ता थिए कि समाजवाद ल्याइहाल्नुपर्ने खालका सपना थिए।
भारी बोक्न सक्ने जति नबोकेर त्योभन्दा धेरै बोके हो,
हो, यो सपना चाहिँ समाजमा सम्भव नहुने सपनाहरूलाई काल्पनिक सपना भनिन्छ। हाम्रा धेरै सपनाहरू काल्पनिक थिए, छन्, त्यो पुरा हुँदैन, पक्कै हुँदैन। तपाईँ अहिले समाजवादतिर जान सक्नुहुन्न।
जनताले त रिजल्ट खोज्छ।
जनताले रिजल्ट खोज्छ। जनताको ठुलो सङ्ख्या पनि, जस्तो मलाई थाहा छैन, अब यो कुरो हेर्नै पर्छ, पार्टीभित्र सङ्गठित धेरै मानिसहरू समाजवाद जाने त कुरा के, समाजवाद के हो भन्ने भ्याउ पनि पाएका छैनन्। अनि जाने तपाईँले के हो, कता जाने, कहाँ जाने भन्ने थाहा नपाई जाने प्रश्नै हुँदैन। समाजवाद भनेको तपाईँले यस्तो हो, समाजवाद स्थानीय तहमा यस्तो हुन्छ, समाजवाद प्रदेशमा यस्तो हुन्छ, समाजवाद ओडामा समाजवाद उन्मुख क्रियाकलाप यस्तो हुन्छ भनेर तपाईँले नभनिकन नजानिकन त त्यतातिर जान सक्नुहुन्न तपाईँ।
यहाँ त नीतिगत रूपमा पनि धेरै ठाउँमा समस्या देखिन्छ नि, सङ्घ, प्रदेश, स्थानीय तह।
त्यही त अघि मैले भने सबैतिर समस्या छ। कसैले भन्दा भयो नि त, आज हामी समाजवादतर्फ जाँदैछौँ भन्दा त कसैले जाँदैछौँ भन्दैन होला नि त। फेरि पनि कि त्यही समाजवादलाई एउटा व्यापार गर्ने समाजवाद सिद्धान्त गइसक्यौँ, गयो आयो भन्ने कुरा जबरजस्ती दाबी गर्ने कुरा एउटा हो, तर साँच्चै कसैले सोद्धाखेरि हामी समाजवादतर्फ जाँदैछैनौँ, झनै पुँजीवादतर्फ जाँदैछौँ। अनि तपाईँले यसो अलिकति हेल्थ इन्सुरेन्सलाई ल्याएर अथवा अर्को कुनै एउटालाई ल्याएर वृद्ध भत्तालाई समाजवाद भन्ने भनेर प्रचार गर्नुभयो भने मलाई लाग्छ समाजवाद तपाईँले साह्रै कमजोर बुझ्नुभयो।
अर्थमन्त्रीले त भन्दै हुनुहुन्छ कि हामी पैसा बाँडेर त गर्न सक्दैनौँ भनेर त अर्थमन्त्रीले भनिसक्नु भएको।
त्यो किन भन्नुभयो भने उत्पादन बढाउने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने उहाँको आशय हो भने ठिक हो। उत्पादन नबढाइकन वितरण गर्न सकिँदैन, वितरणको आधारशिला उत्पादन हो। अब उहाँले के आशयले भनेको मलाई थाहा छैन फेरि।
बाहिरबाट सहयोग आउँछ नि, विदेशी जस्तै वर्ल्ड ब्याङ्कहरू यस्ता यस्ताबाट सहयोग आउँछ,
हो, वर्ल्ड ब्याङ्कबाट आउने सहयोगले नेपाली समाजको उत्पादकत्व बढाउँछ भने त्यो राष्ट्रको लागि हितमा हुन्छ, तर सधैँ त्यस्तो गर्छ भन्ने जरुरी छैन।
त्यो सँगसँगै फेरि राज्य शक्तिलाई पनि दुरुपयोग होला नि त त्यसले।
होइन, त्यसले नेपाली समाजको उत्पादनलाई बढाउने गरी आयो भने त्यसले राज्य शक्तिलाई दुरुपयोग गर्ने आशय राख्दैन, किनभने त्यसको आशय नेपाललाई हित गर्नु भन्ने हुन्छ कुनै पनि पुँजी। अथवा कहिलेकाहीँ के हुन्छ भने राज्य शक्ति तपाईँको कमजोर छ, जस्तो चिनिया केसमा कमजोर बलियो छ भने कमजोर भनेको छु, बलियो छ भने, राज्य सत्ता बलियो छ भने तपाईँले वैदेशिक संस्थाहरूसँग बार्गेनिङ क्षमता पनि त्यही अनुसारको हुन्छ। हाम्रो राष्ट्रहित यसले हुन्छ, हामी तेरो पुँजी लिन्छौँ, राष्ट्रहित हुँदैन पुँजी लिँदैनौँ भन्ने क्षमता हुन्छ। तर तपाईँसँग त्यो क्षमता हुनको लागि पनि फेरि अर्को आधारभूत आर्थिक क्षमतै चाहिन्छ कि। तपाईँसँग आधारभूत रूपले आर्थिक क्षमता छैन भने तपाईँ जस्तो सुकै पुँजी स्वीकार्ने ठाउँमा पुग्नुहुन्छ। नेपाल जस्ता साना देशहरूको समस्या त्यो हो खास।
त्यो भने अस्तिको एसिया पेसिफिकमा पनि त हाम्रो सरकारै एउटा कन्डिसनमा पुग्यो भने यो लास्टमा गएर आर्थिक रूपमा गएर जोडियो।
त्यही त पुग्यो त। सरकारको शक्ति भनेकै पनि इभेन्चुअली आर्थिक शक्ति नै हो कि, किनभने त्यो शक्ति छ भने मात्रै सरकारले अर्को कुनै आर्थिक शक्तिसँग बार्गेनिङ गर्न सक्छ। भन्नु न, तपाईँले एउटा सानो एउटा नाका बन्द गरिदिँदा तपाईँको जीवन अस्तव्यस्त हुन्छ भने त तपाईँसँग त केही अप्सन छैन नि, त्यो त वास्तविक कुरा हो। तर 5वटा नाका बन्द गर्दा पनि तपाईँको अर्थतन्त्रलाई एक वर्षसम्म असर पर्दैन जस्तो लाग्छ भने त फेरि तपाईँ घुँडा टेक्नुहुन्न।
जस्तै कतारमा जुन अमेरिकाले गरेको नाकाबन्दीको प्रभावलाई हामीले हेर्न सक्छौँ।
हो, त्यस्तो धान्न सक्छन्। इभन तपाईँ क्युबालाई गरेको नाकाबन्दी, इभन आधारभूत औषधिमा गरेको नाकाबन्दीलाई पनि उनीहरूले धानिरहेका छन्। यद्यपि त्यसले समस्या गरेको छ, तर उनीहरू सङ्कटमा चाहिँ छैनन् फेरि पनि, होइन? संसारका त्यस्तो गरिन्छ नि त, अन्ततिर पनि गर्छन् नि त।
हाम्रो पनि यहाँका राजनीतिक व्यक्तित्वहरू अथवा मन्त्री प्रधानमन्त्री बाहिर भ्रमणमा जान्छन् अथवा समाजवादी त्यस्ता देशहरू जस्तै रुसहरू अन्त अन्त कता कता उहाँहरूले धेरैवटा विदेश भ्रमण गर्नुहुन्छ। त्यहाँको कुराहरू हेर्दाखेरि र यहाँ हामीले के गर्दैछौँ भन्ने कुरो उहाँहरूले एनालाइसिस गर्नुहुन्न
अब गर्नु हुँदो हो अथवा गर्न सक्नु भएको छैन होला, त्यसको त के अर्थ हुन्छ? फेरि पनि तपाईँले विकास गर्न तपाईँलाई पुँजी चाहिन्छ, विकासलाई अगाडि सुरु विकासको इन्जिन चलाउन पुँजी नै चाहिन्छ।
र हामी पुँजी निर्माण गर्न सकिरहेको अवस्था छैन।
हो, अब तपाईँसँग आन्तरिक रूपले पुँजी निर्माण गर्ने क्षमता छ या त्यस्तो गर्न सक्छु भन्ने आत्मविश्वास कुनै पार्टी या नेतामा छ भने तपाईँ धेरै विदेशीलाई भर पर्ने सम्भावना कम भएर जान्छ। तर त्यस्तो छैन भने फेरि पनि फेरि विकास कस्तो हुन्छ नि, अहिले पनि तपाईँले हेर्नुहुन्छ भने साउथ कोरियाको या सिङ्गापुरको या जापानको या अथवा तपाईँले ताइवानको हेर्नुभयो भने त्यो धेरै ठुलो हिस्सा बाह्य पुँजीबाट आएको पुँजी हो। बाह्य पुँजीले साउथ कोरियाको विकासको पाटो घुमाएको, पाङ्ग्रो घुमाइदिएको होइन। हामीले धेरैलाई त्यो कसरी विकसित भयो भन्ने थाहा छैन। ताइवानको पाङ्ग्रो त्यसरी घुमाइएको। अहिले हेर्नुहुन्छ भने चिनियाहरूको पाङ्ग्रो पनि बाहिरको पुँजीले धेरै घुमायो, त्यत्रो ठुलो राष्ट्रको। तर त्यहीँको किसान, त्यहीँको कृषिलाई रूपान्तरण नगरेको भए, किनभने चिनमा कृषिको उत्पादकत्व 10% भन्दा बढी, 10 देखि 15 को बिचमा थियो भन्ने छ त्यसको विकासको वृद्धि दर। र त्यो लामो समयसम्म 8-10 वर्ष 15 वर्ष रहिसकेपछि मात्रै चिनिया समाजमा बाहिरको पुँजी ल्याएर आफ्नो पुँजीलाई अगाडि लाने प्रक्रिया सुरु गर्न सम्भव भएको चिनियाहरूलाई। यसै बाहिरबाट दुईवटा फ्याक्ट्री खोले चिन विकास हुन थाल्यो भने त्यस्तो तिलस्मी टाइपको चिनिया विकास होइन। उनीहरूको आफ्नो आफ्नो क्षमता विकसित भएपछि मात्रै बाहिरको पुँजी को क्षमता पनि उनीहरूको आफ्नो क्षमता हुन्छ। किन बाहिरबाट 5वटा फ्याक्ट्री आएर त्यत्रो तपाईँको देशमा आर्थिक क्रान्ति हुँदैन जब तपाईँसँग आफ्नै भित्रपट्टिको कुनै इन्जिन छैन चलाउने भने।
हामीसँग त स्रोत साधन त भरिपूर्ण छ
भरिपूर्ण छ, स्रोत र साधन भरिपूर्ण छ, धेरै छ भन्ने हामीलाई लाग्छ। तर पनि अहिले दुनियाँमा जुन पुँजीवादी विकास छ र त्यो पुँजीवादी विकासको एउटा प्रवृत्ति के हुन्छ भने, जसलाई हामी ग्लोबल क्यापिटलिजम भन्छौँ, त्यो पुँजीवादी विकासको प्रवृत्ति के हुन्छ भने त्यसले तपाईँको स्रोत र साधनको स्वतन्त्र विकास हुने कुरालाई धेरै देशहरूमा अवरुद्ध गरिदिन्छ। ठुलो देशको, शक्तिशाली देशको, धनी देशको पुँजी हाबी हुनका लागि तपाईँको सानो देशको, कमजोर देशको पुँजीलाई निचोर्नुपर्छ त्यसले। संसारभरि त्यही भयो। अब अहिले मात्रै यो केन्द्रहरू, विश्वव्यापी पुँजीवादका केन्द्रहरू फेरिँदै गरेको हुनाले कुनै कुनै देशलाई त्यस्ता अवसरहरू हुन सक्छन् त्यहाँबाट बाहिर आउने। तर आधारभूतले विश्वव्यापी पुँजीवादभित्र तपाईँ हुनुहुन्छ भने सानो देशका सीमाहरू त्यसले तय गर्छ। तपाईँले त्यो विकास या विकास नहुने कुरालाई नेताले सकेन या सको, पार्टीले सकेन या सकेन, हाम्रो राज्य सत्ताले सकेन या सको भन्ने यसरी व्यक्ति केन्द्रित भएर हेर्नु भने बुझिँदैन। विश्वव्यापी पुँजीवादको प्रक्रियाले हामीलाई कसरी लतार्दैछ, हामीलाई कसरी पछार्दैछ, हामीलाई कसरी कमजोर पार्छ भन्ने बुझ्नुपर्छ।
भने हामी अब गर्नुपर्ने र हामीले पाएको
होइन, तपाईँले अघि भनेकै इक्जाम्पल पनि, तेरो बिजुली मैले उत्पादन गरेँ भने म किन्छु भनेपछि त अब कि त तपाईँसँग हाम्रो बिजुली उत्पादन गर्ने क्षमता हुनु पर्यो र बजार पनि हुनु पर्यो, किनिदिने कोही हुनु पर्यो, कि आफैभित्र किनिदिने बजार हुनु पर्यो। अब त्यसो छैन भने तपाईँ त लतारिने खतरा बढ्यो नि त,
त्यो त देखिँदैछ।
देखिँदैछ। कि तपाईँसँग आफ्नो हाइड्रो पावर बनाउने पुँजी हुनु पर्यो, पुँजी सञ्चय गर्ने तपाईँसँग योजना चाहियो, अनि त्यो उत्पादित पुँजीको बजार चाहियो, के अरे उत्पादित वस्तुको या हाइड्रो पावरको बजार चाहियो होइन, बिजुलीको। अनि त्यो दुइटै छैन भने तपाईँ के गर्नुहुन्छ अब? हो, त्यो भनेको पुँजीवाद बुझ्नुहोस् भनेको। त्यो भनेको इन्डियन क्यापिटलिजमले, भारतीय पुँजीवादले हामीलाई कसरी प्रभावित गर्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि तपाईँले अहिले चाहिँ कुनै हाइड्रो पावरको कुनै मिनिस्टरलाई या कुनै त्यस्तो खालको कुनै मन्त्रीलाई ताकेर यसले केही गर्न सकेन भनेर त्यसलाई मात्रै दोष दिनुभयो भने मैले भनेको प्रोसेस बुझिँदैन भनेको।
भनिसकेपछि त अब त हामी त यो ग्लोबल रूपमा हेर्दाखेरि त धेरै अप्ठ्यारो अवस्थामा देखिन्छ।
अप्ठ्यारोमा पनि छौँ, अवसर पनि छ, दुइटै छ। त्यो त
हामीले त्यो सिर्जित गर्न सक्ने ठाउँमा त हाम्रा नेतृत्वहरू त्यो किन गर्न सकेन?
हो, त्यो सृजित गर्न सकेनौँ भने हामीलाई अप्ठ्यारो हुन्छ, सृजित गर्न सक्यौँ भने हामीलाई सजिलो हुन्छ। त्यही हो नेतृत्व क्षमतै भनेको, त्यही हो पार्टीको क्षमता
यो बिजुलीकै यो हाइड्रो पावरकै कुरा गर्ने भने बुढी गण्डकी आयोजना कहिले त इन्डियालाई दिने, कहिले चाइनालाई दिने, यही कुरा दुईवटा देशकै उसमा हामी परिरहेको छ।
होइन। त्यही त तपाईँले पहिला के तपाईँले एउटा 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 बनाउनु यसरी जस्तो होइन, हामीले हाइड्रो पावर उत्पादन गऱ्यौँ भने, बिजुली उत्पादन गऱ्यौँ भने पहिलो खपतकर्ता हामी आफै हुन्छौँ है, हाम्रो बजार यति छ भनेर पहिला हिसाब गर्नु त। त्यसपछि ल बजार यति छ भने हामी लगानी गरौँ भन्ने बाटो जान्छ। तपाईँले पहिला त बजारै कहाँ छ कि छैन भनेर हेर्नुपर्छ। अब बजार हुनको लागि तपाईँले नेपाली समाजमा बिजुलीको खपत गर्ने क्षमता बढाउनुपर्छ होइन, त्यो अर्को ठुलो प्रोजेक्ट हुन्छ। फेरि ग्रामीण विद्युतीकरणदेखि सहरी विद्युतीकरणदेखि मान्छेको कन्जम्सनहरू बढ्ने कुरा हुन्छ। त्यो तपाईँले यसै यो इकोनोमिक्सको आधारभूत कुरा नबुझी त बिजुली आएन बिजुली आएन भन्नु मिल्दैन कि, त्यस्तो सस्तो कुराले केही पनि गर्दैन। अनि त्यो घनघोर म चाहिँ एकदम विकासवादी हुँ भन्ने कसैलाई लागेको मान्छे पनि त्यहाँ पुगेर त्यो देखेपछि अनि चिप्लिन्छ।
अहिले त्यस्तै भएको सरकार त्यतातिर उन्मुख छ।
त्यो होइन, मतलब मैले भने नि अघिको फेरि पनि त्यो बाहिरको ठुलो पुँजी, बाहिरको शक्तिशाली पुँजी, विश्व पुँजीवादी बजारको शक्तिशाली पुँजीको विकल्पमा तपाईँले कुनै पुँजी खडा गर्नुभयो भने, खडा गर्ने क्षमता राख्नुहुन्छ भने मात्रै तपाईँले त्यो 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 विकासको बाटो लिनुहुन्छ।
हाम्रो अनुत्पादक पुँजीहरू पनि
यसैले यो जटिल छ। तर विकास त्यस्तो सजिलो हुँदैन। नभए कुन समाजले विकास चाहँदैन, कुन सरकारले विकास चाहँदैन होला? कुनै सरकारले त सम्झनु न, आफू सरकारमा रहिरहन पनि विकास गर्न चाहन्छ नि त। मान्नु न कुनै एकदम बदमास सरकार छ भने पनि उसको पहिलो प्राथमिकता सरकारमा रहिरहनु हो। सरकारमा रहिरहन पनि उसले त विकास गरे भने सरकारमा रहिरहन्छु भन्ने ठान्नुपर्ने हो नि त। तर मतलब विकास गर्दिनँ तर सरकारमा रहिरहन्छु भन्ने त ठान्दैन होला प्रायः कसैले पनि। विकास गरिरहन्छु सरकारमा रहिरहन्छु भन्ने ठान्छ। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यसलाई एउटा व्यक्ति या नेतामा दोष थोपरेर हामी उम्कन सक्दैनौँ। यसलाई संरचनामा, विश्व संरचनामा, विश्व पुँजीवादी संरचनामा बुझ्नुपर्ने हुन्छ।
अहिलेको हाम्रो यो सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले अघि भने नि, यसलाई हेर्दाखेरि म समाजवाद उन्मुख हिसाबले त्यस्तो देख्दिनँ। मैले भने समाजवाद उन्मुख हुन पहिलो कुरो यसले पुँजी निर्माणमा समाजको उत्पादकत्व वृद्धिमा ध्यान दिनु पर्थ्यो, त्यस्तो देखिएको छैन अहिलेसम्म।
त्यसले गर्दा बेरोजगारी समस्या अझ बढ्ने सम्भावना छ।
सम्भावना छ, बेरोजगारी समस्या अझ बढ्न सक्छ, बाहिर जाने प्रक्रिया अझ बढ्न सक्छ, घट्नुको सट्टा समाजमा अपराधहरू अझ बढ्न सक्छ।
अनि सरकारले फेरि औद्योगिक क्षेत्रहरू त विस्तार गर्दैछ, अनि यसले चाहिँ के गर्छ फेरि?
त्यही त औद्योगिक क्षेत्र विस्तार गर्यो, त्यो भिजिबल भयो, संसारले देखिने गरी, देशका मान्छे त्यही त युवाहरूले देखिने गरी ल यहाँ यो उद्योग खोलो, मेरो ठाउँ यहाँ निर्माण हुँदैछ, यहाँ अर्को कृषिको आधुनिकीकरण भयो, यहाँ पुल बन्दैछ, यहाँ चाहिँ हाइड्रो पावर बन्दैछ भन्ने कुरा देख्यो मान्छेले भने त सब ठिकठाक हुन सुरु भइहाल्छ नि।
होइन, जग्गा मात्रै किनेर राख्यो कागजमा, अहिले त कागजमा छ नि त।
त्यही त, त्यही समस्या त्यतै छ। कागजमा त सुरुमा त कागजमै हुनुपर्छ, तर त्यसको लागू हुने प्रक्रिया सुरु भयो भने तपाईँ विदेश जाने प्रक्रिया आफै तपाईँले चिन्तै गर्नु पर्दैन, बेरोजगारीको कुरा चिन्ता गर्नै पर्दैन। त्यहाँ भनौँ न एउटा ठुलो कारखाना खोलियो अथवा कृषिको आधुनिकीकरण भयो भने त त्यसले त सृजना गर्यो नि त। अब उत्पादन सृजना गर्यो, के सृजना गर्यो, बजार सृजना गर्छ, ट्रान्सपोर्टेसन सृजना गर्छ, बजार त्यसमा त मान्छेहरू अब ले रोजगार पाउन थाल्ने भयो नि त।
यो भूराजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हामीले यो दुईवटा छिमेकीलाई कसरी म्यानेज गर्न सकिन्छ?
त्यही भूराजनीति भनेकै फेरि पनि पुँजीवादी व्यवस्थाभित्रको भूराजनीति।
विशेष गरी चाहिँ यो दुईवटा छिमेकी
भूराजनीति भनेको त्यो आफै देशको भू आफै राजनीति होइन।
पुँजीवादी
हो, भू त भू नै हो, तर त्यसको राजनीति केसँग जोडिएको हुन्छ भने त्यो देशको पुँजीको, चाइनाको आजको पुँजीको निर्माण गर्ने उसको योजना, पुँजी निर्माण गरेर आफ्नो देशलाई धनी बनाउने उसको योजनासँग उसको फोरेन पोलिसी जोडिएको हुन्छ है। भारतको पनि ठ्याक्कै त्यही, भारतका आजका ठुला पुँजीपतिहरूको नेपाली समाजमा आफ्नो पुँजीको बजार निर्माण गर्ने अथवा त्यसको कच्चा पदार्थ लिने अथवा त्यसमा श्रमिक लिने उसको योजनासँग उसको फोरेन पोलिसी बन्दछ। किनभने आज यो भारत आधारभूत रूपले पुँजीवादी समाज हो। तपाईँले यो बुझ्नु भएन र भारतको इन्ट्रेस्ट भनेकै यही इन्ट्रेस्ट हो आजलाई। भारत भन्ने चिजै तपाईँको डिस्कोर्समा भारतको आजको पुँजीपति वर्ग, जसको लागि उसले जसको लागि त्यहाँ भारत सरकारले काम गर्छ, त्यसको इन्ट्रेस्टसँग हाम्रो भू राजनीति जोडिएको। भू राजनीति आफैमा त्यस्तो भू राजनीति भन्ने चिज हुँदैन। त्यो पुँजीवादी भयो भने पुँजीवादी राजनीति हुन्छ, समाजवादी भयो भने समाजवादी राजनीति हुन्छ।
अन्तगत त्यसको पुँजीसँग गएर जोडियो।
पुँजीसँग त्यसको नाताभन्दा बाहिर बुझ्नुभयो भने तपाईँले भूमा मात्रै बुझ्नुभयो, एउटा दक्षिणमा छ एउटा उत्तर भन्नु केही पनि बुझिँदैन।
यो दुईटाले नै गर्दा मैले त्यो कुरा बुझेँ सर।
भूको आफैमा चरित्र हुँदैन भन्न खोजेँ मैले।
यो यही पुँजीवादको कारणले गर्दाखेरि चाहिँ जति पनि हाम्रा विकास निर्माणका कामहरू हुन्छन्, यही दुईवटा छिमेकीहरूको चाहिँ अलिकति हस्तक्षेपपूर्ण अवस्था देखिन्छ। त यही कारणले गर्दा
होइन, त्यसको एउटा भूमिका छ र भित्रपट्टि पनि एउटा पुँजी छ नेपाली समाजमा। त्यो पुँजी उत्पादनशील भन्दा अनुत्पादक पुँजी छ र त्यो अनुत्पादक पुँजीले तपाईँका विकासका योजनालाई लतारेर लान्छ।
अनुत्पादक भयो।
जस्तो उदाहरणको लागि आजको सरकारले या आजको हाम्रो राष्ट्र ब्याङ्कले, सरकारै भनौँ अहिले, किन उत्पादनशील चिजतिर लगानी गर्ने कुरालाई जोरदार रूपमा सुरु गर्न सक्दैन भने उत्पादनशील भन्दा अनुत्पादनशील कुरामा लगानी गर्दा ब्याङ्कहरूले छिटो छिटो राम्रो नाफा कमाउँछन् र त्यो ब्याङ्कको जुन घर जग्गामा लगानी गर्दा, भारतबाट आउने चाहिँ गाडी किन्दा छिटोभन्दा छिटो एउटा गाडी आउँछ किन, बस कमाइ त भइहाल्यो।
उदाहरणको लागि घर जग्गामा लगानी भयो,
तपाईँ उत्पादन गर्न त चियामा लगानी गर्नु भने त 5 वर्ष पर्खिनु पऱ्यो नि त ब्याङ्कले। के हो के हो भने 5 वर्ष पछाडि के हुन्छ, 10 वर्ष लाग्ला।
एउटा उद्योगै बनाउनु पऱ्यो भने त त्यसको इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो,
त्यसैले आजको हाम्रो ब्याङ्क अनुत्पादनशील पुँजीलाई बढीभन्दा बढी प्रवर्धन गर्दछ आजको ब्याङ्कले। अब सरकारले पोलिसी ल्याएर उत्पादनमा चाहिँ यति न्यूनतम लगानी गर्नै पर्ने भनेर जोरदार कडा कारबाही सुरु गर्यो भने, कार्यान्वयन सुरु गर्यो भने अब उत्पादनमा लगानी बढ्न थाल्छ। त्यसो उत्पादन लगानी बढेपछि त तपाईँले विदेशबाट ल्याउने वस्तुको लगानी घटाउनुपर्छ। सुन्नुहोस् है, यति यति छ, हेर्दाखेरि सिम्पल छ, तर आजको सरकारले त्यसो किनभने ब्याङ्कहरूको पावर भनेको आज सबैभन्दा शक्तिशाली पावर हो नेपालमा को हिसाबले हेर्नुहुन्छ भने ब्याङ्क भन्ने चिज, किनभने त्यो यस्तो उद्यमहीन पुँजीसँग जोडिएको छ र त्यो एकदम सर्वशक्तिशाली छ।
त्यसलाई सरकारले रेगुलेट गर्न सक्दैन।
सक्छ सरकार यदि त्यो ब्याङ्कहरूप्रति लोयल छैन, हिजोको चुनावमा ती ब्याङ्कहरूबाट पैसा लिएको छैन, सरकारका मान्छेहरूले ब्याङ्क खोलेका छैनन् भने सक्छ। तर हिजो चुनाव उठ्दाखेरि ती ब्याङ्कहरूले पैसा दिएका छन्, आज दिन्छन् भोलि दिन्छन् भन्ने लोभमा सरकार फस्छ भने केही पनि गर्छ। जस्तो अमेरिकामा केही पनि, जस्तो ओबामाले ब्याङ्कको रेगुलेसन गर्न सकेनन्, ठुला ठुला ब्याङ्कहरूले उनलाई पैसा दिएका थिए चुनाव लड्नको लागि, राष्ट्रपति बनाउने कुरामा तिनै ब्याङ्कहरू निर्णायक थिए र ती ब्याङ्कले गरेका अपराधहरूलाई पनि उनले नजरअन्दाज गरेर कुनैलाई कारवाही गरेनन्। अनि आज पनि ब्याङ्किङ उस्ताको उस्तै शक्तिशाली छ अमेरिकामा। त्यो हाम्रो नेपालको मात्रै समस्या होइन।
ग्लोबलाइज रूपमा यो एउटै
ग्लोबलाइज रूपमा जहाँ जहाँ पुँजीवाद छ, आजको पुँजीवाद चाहिँ आज अमेरिकामा चाहिँ कम्तीमा ब्याङ्कको कमर्सियल क्यापिटलिजम अथवा जसलाई फाइनेन्सियल क्यापिटलिजम भन्छ त्यो शक्तिशाली छ, त्यसको स्पेस ठुलो छ आज अमेरिकामा। राज्यका मान्छे पार्टीहरूलाई त्यसले ठुलो फन्ड दिन्छ अनि उसका इच्छा अनुसार सरकार चल्दछ।
नेपालमा पनि त्यतै भयो।
त्यस्तो एक्ज्याक्टली त्यही पुँजीवादमा जहाँसुकै त्यही हुन्छ, भारत कुनै अपवादै हुँदैन।
भनेपछि यो जनताको म्यान्डेट जति ल्याएर नेपाल कम्युनिस्ट पार्टी भनेर घोषणापत्र जहाँ लेखे पनि,
तपाईँले पुँजीलाई काउन्टर गर्ने क्षमता राख्नु भएन भने, पुँजीलाई काउन्टर गर्ने र गैर अर्को कुनै वैकल्पिक बाटोबाट पुँजी निर्माण गर्ने कुरालाई सुरु गर्न सक्नु भएन भने तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँसँग त्यो योजना हुनुपर्छ। वैकल्पिक तरिकाले पुँजीको निर्माण गर्न सकिन्छ, उत्पादकत्व निर्माण गर्न सकिन्छ। आजको उद्यमहीन पुँजीलाई यसरी काउन्टर गरेर उद्यमहीन पुँजीलाई उत्पादनशील पुँजीतर्फ लान सकिन्छ भन्ने तपाईँसँग स्पष्ट योजना छ भने केही हुनसक्छ, नभए हुँदैन।
भनेपछि यो एकचोटि मार्क्सले भने जस्तै पहिला बेलायतमा आउँछ समाजवाद भने जस्तो कुराहरू पछि गएर त्यताबाट त्यता त्यस्तो अवस्था नदेखेर पुँजीले नै त्यसलाई काउन्टर गरेर आफ्नो कुराहरू स्थापित गरे जस्तै कन्डिसन हो सर।
तर कम्तीमा तपाईँले पुँजीको डाइनामिक्स नबुझी विकास कस्तो भन्ने कुरा परिभाषित गर्न सक्नुहुन्न। समाजवाद आउँछ कि आउँदैन, आजबाट आउँछ कि भोलिबाट आउँछ कि, समाजवादको यात्रा कहाँबाट थाल्ने कुरा बुझ्न सकिँदैन। आजको पुँजी के हो, त्यसको शक्ति के हो, त्यसको हाँगाबिँगा कहाँ कहाँ छन्, त्यो कहाँ कहाँ जोडिएको छ संसारमा भन्ने नबुझिकन होइन तपाईँले समाजवादको यात्रा सुरु गर्नै सक्नुहुन्न। हामी कहाँ त्यो बुझ्ने कुरामा धेरै ठुलो उदासीनता छ। यो आजको नेपालको ब्याङ्कको पुँजी अर्को संसारको कुन ब्याङ्किङ सिस्टमसँग जोडिएको छ भनेको के हो भने तपाईँले आज ब्याङ्कलाई रेगुलेट गर्न चाहनुभयो भने विश्वका केही ठुला ब्याङ्कलाई रेगुलेट गर्नुपर्ने पो हुन्छ कि बा?
त्यो त हामी गर्न सक्ने कन्डिसन।
मैले एउटा हाइपोथेटिकल कुरा गरेँ, त्यस्तो ठाउँमा पुग्यो भने के हुन्छ? त्यसो तपाईँले सुरुमै त्यो थाहा पाउनुभयो भने चाहिँ ब्याङ्कलाई रेगुलेट गर्न सकिन्छ कि सकिँदैन भन्ने थाहा पाएपछि मात्रै तपाईँले समाजवादको सपना बाँड्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हुन्छ, नभए सकिँदैन।
त्यो एकदमै शाश्वत सत्य हो। यो निराशावादी कुरा होइन, यो वास्तविकतालाई बुझ्नुपर्छ भन्ने आग्रह यो। फेरि अहिले तपाईँले अर्ग्यानिक खेतीमा जानको लागि ठुला ठुला मल कारखानासँग लड्नुपर्ने होला। अहिले तपाईँले पुँजीलाई उद्यमशीलतामा लगाउँ भन्नको लागि ठुला ठुला मोटर कम्पनीहरूसँग लड्नुपर्छ। ब्याङ्कको मोटर कम्पनीको एउटा एलायन्स हुन्छ, किनभने उनीहरूको व्यापार चौपट हुन्छ। त्यो लड्न सकिन्छ कि सकिँदैन, सक्नुपर्छ कि पर्दैन, सकिन्छ भने कसरी सकिन्छ भन्ने कुरालाई पहिचान नगरी कसरी कसरी लड्नुहुन्छ, कसरी समाजवादतिर जानुहुन्छ? सम्भव छैन, हुँदैन। त्यसै समाजवाद भनेको वितरण हो। हामी वृद्ध भत्ता दिन्छौँ, स्कुलका विद्यार्थीले लोन दिन्छौँ, वितरणमुखी।
वितरणमुखी
तपाईँको एमएको सर्टिफिकेट छ भने 10 लाख दिन्छौँ भनेर समाजवाद आउँदैन।
किन त्यता
भोलि त्यो मान्छेलाई त्यो 10 लाख कसले दिन्छ? त्यो मान्छेलाई ब्याङ्कले दिन्छ, निजी ब्याङ्कले दिन्छ, सार्वजनिक ब्याङ्कले दिन्छ। त्यही मान्छे, त्यो मान्छे तिनै ब्याङ्कहरूको कब्जामा हुन्छ। आज अमेरिकामा ठुलो विद्यार्थीको सङ्ख्या ब्याङ्कहरूको कब्जामा छ।
हामीले 10 लाख दिन्छौँ, 7 लाख दिन्छौँ भनेर त फेरि हामी त्यो ऋण हामी लोन लिन्छौँ नि त बाहिरबाट, त्यसले पनि हामीलाई फेरि
हो, त्यही त। अनि त्यसले त अन्ततोगत मान्छेलाई कब्जामा राख्छ।
हामी त्यतातिरै धकेलिन्छ।
किनभने तपाईँले व्यक्तिलाई तिमी पैसा ल्याऊ अनि आफ्नो उद्यम थान भनेपछि ठुलो रूपमा राज्यको नेतृत्वमा उद्यमशीलता सुरु हुन्छ भन्ने कुरा होइन भनेर प्रमाणित गर्नुभयो नि त। राज्यको नेतृत्वमा ठुलो उद्यमशीलता सुरु भयो भने तपाईँले इन्डिभिजुअललाई 5 लाख 10 लाख दिने कुरा गर्नुहुन्न, यद्यपि दिनु होला, तर त्यो मुख्य कुरा हुँदैन।
यहाँ त मुख्य कुरा त्यही बनाइयो,
फेरि तपाईँ मलाई भन्नु न, आज नेपाली समाजको कति प्रतिशत युवा या मान्छे ब्याङ्कबाट 10 लाख रुपियाँ लिएर 20 लाख रुपियाँ लिएर त्यो रिस्क लिएर उद्यमशीलतामा जान तयार हुन्छ भन्नु तपाईँलाई तयार हुन्छ?
जान सक्ने कन्डिसनै छैन नि त्यस्तो अवस्था त।
कन्डिसनै छैन। तपाईँ टमाटरको उत्पादन गर्नुभयो, बजार छ कि छैन? बजार छ, मूल्य छ कि छैन? मूल्य छ, ग्यारेन्टी छ कि छैन?
लगानी गरेको कुरै उठ्दैन भने
उठ्छ कि उठ्दैन? यो कुरा भनेको पुँजीवादलाई बुझेर, पुँजीवादलाई नियमन गरेर, पुँजीवादका कान समातेर मात्रै गर्न सक्नुहुन्छ। यो नगरिकन म तँलाई 10 लाख रुपियाँ दिन्छु टमाटरको खेती गर भन्नुभयो भने काम लाग्दैन।
किन्नेले किनिदिनु नै पर्यो नि त, बजार पनि त त्यही अनुसारको हुनु पर्यो, मूल्य चाहियो।
पर्यो, किन्नु पर्यो, किन्ने चाहियो, मूल्य चाहियो, त्यसो भए चाहियो।
यो सबै कुरा हेर्दाखेरि त हामी त धेरै अप्ठ्यारो अवस्थामा देखिँदो रहेछ।
अप्ठ्यारोमा पनि छौँ, बाटा पनि छन्, फेरि बाटै नहुने खालको अप्ठ्यारो होइन।
बाटो के के हुँदैछ?
बाटा त अब यो धेरै सोच्नै पर्छ। यो त तपाईँले अघि मैले भने यो सिङ्गो विश्व पुँजीवाद र विश्व पुँजीवादमा नेपाल कहाँ छ भन्ने बुझेर मात्रै बाटा तयार
हामीलाई त विश्व पुँजीवाद त लतारे लतारे छ त उनीहरूकै ठाउँमा,
लतारे लतारे जान्छ, कहाँ कति हदसम्म मात्रै त्यसलाई काउन्टर गर्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्छ क्या। अनि मान्छेलाई सपना बाँड्दा मात्रै होइन, हामी विश्व पुँजीवादमा छौँ, आज हामी यति मात्रै गर्न सक्छौँ, त्यहाँभन्दा परतिर उता जान सक्दैनौँ, त्यहाँभन्दा परतिर गयौँ भने विश्व पुँजीवादले हामीलाई ठाङठुङ खाइदिन्छ भन्ने कुरा त महसुस हुनु पऱ्यो नि।
अनि यो नेतृत्वले किन त्यो बुझेन त?
मैले त त्यो त नेतृत्वलाई सोध्नुपर्छ तपाईँले, त्यो नेतृत्वले किन जान्दैन, किन क्षमता राख्दैन भन्दा म चाहिँ के जान्दछु भने त्यस्तै देखियो, त्यस्तै देखिन्छ।
चुनाव जित्ने मात्रै एजेन्डा बनायो,
चुनावदेखि चुनावसम्मकै गोलचक्करमा हामी छौँ।
कति वर्ष हामीलाई यसरी पछाडि धकेल्ने अवस्था देखिन्छ।
होइन, यो त संसारमा होइन, यो संसारमा पुँजीवादी क्राइसिस आयो भने र नेपालमा आयो भने त्यस पछाडि समाजवादको स्पेस सुरु हुन्छ।
यो नेतृत्वले त दिन सक्ने अवस्था देखिएन।
अहिले तपाईँ समाजवाद आउँछ भन्ने कुरामा धेरै आशावादी नहुनुहोस्, म त्यही भन्छु। त्यो निराशावादी कुरा होइन, फेरि यथार्थवादी कुरा हो। तपाईँ फेरि भयङ्कर समाजवादको सपना देख्ने अनि समाजवादको सपना लागू नभएपछि फेरि चाहिँ तपाईँ भुइँमा पछारिने भयो भने के हुन्छ? गाह्रो हुन्छ नि त।
आज हामीसँग हुनुहुन्थ्यो डा.खगेन्द्र प्रसाई। हामीले एउटा देशको समाजवाद उन्मुख भनेर भनिरहँदा आर्थिक रूपमा हामी कस्तो अवस्थामा छौँ त भन्ने विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। जुन समय अमूल्य समय सरले हामीलाई उपलब्ध गराइदिनु भयो रेडियो अनमोललाई सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।